वचन हेर्दैछौँ। परमेश्वरको वचनको रूपहरू, थुप्रै रूपहरू हामीले हेर्न सक्छौँ। त्यसको प्रभाव, त्यसको सामर्थ्य, हैन, प्रभुको वचनको सामर्थ्य, प्रभुको वचनको रूपको विषयमा हामी हेर्न सक्छौँ। हामी थुप्रै कुराहरू निकाल्न सक्छौँ, तर मैले तपाईँहरूको बिचमा आज 8वटा कुराहरू बताउँदैछु। लामो कुराहरू छ, तर सरल मात्रै पढ्ने हो मैले। पहिलो कुरा, परमेश्वरको वचन चाहिँ सत्य छ प्रियहरू। स्वर्ग र पृथ्वी टलेर जानेछ, तर परमप्रभु परमेश्वरको वचन चाहिँ कहिल्यै टल्दैन। अनि परमेश्वरको वचन चाहिँ जिउँदो छ, यो कुरा पनि हामीले विश्वास गर्नुपर्छ। बुझ्नुभयो? परमेश्वरको वचन जिउँदो छ। त्यसै कारण याकूबको पत्रमा लेखेको छ, परमेश्वरको वचन पालन गर्नेहरू हो, सुन्ने मात्रै भएर आफैले आफूलाई धोका नदेऊ। यदि कसैको जीवन परिवर्तन गर्न सक्छ भने त्यो परमेश्वरको वचनले मात्रै हो। परमेश्वरको वचनले मानिसको जीवनलाई परिवर्तन गर्छ। यदि परमेश्वरको वचन हामीले हाम्रो हृदयमा राख्न सकेनौँ र वचन अनुसार जिउन सकेनौँ भने हामी परिवर्तन हुन सक्दैनौँ। अघि त्यो नानीले भने जस्तै चर्चभित्र चाहिँ हामी क्रिस्चियन बन्छौँ, चर्चदेखि बाहिर गएर हामी क्रिस्चियन बन्न सक्दैनौँ, किनकि हाम्रो पारा, हाम्रो चलन, हाम्रो चल्तिन सबै कुराहरू फरक भइसकेको छ। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू के हो भने परमेश्वरको वचन जीवित छ, अटल छ, सत्य छ र जिउँदो छ। प्रभुको वचनमा भनेको छ, जब तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र बनाउनेछ। अनि त्यो चाहिँ हो परमेश्वरको वचन। परमेश्वरको वचन बिना हामी परिवर्तन हुन सक्दैनौँ प्रियहरू। यति कुरा ख्याल गर्नुहोस्। परमेश्वरको वचन बिना हामी परिवर्तन हुन सक्दैनौँ, पटक्कै सक्दैनौँ। त्यसले गर्दा मैले तपाईँहरूको बिचमा 8वटा परमेश्वरको वचनको स्वरूपको बारेमा तपाईँलाई बताउँदैछु। थुप्रै छन्, अरू पनि छन्, तर लामो हुन सक्छ, लामो हुन जान्छ भनेर मैले 8वटा कुराहरू मात्रै बताउँदैछु। पहिलो कुरा के हो? परमेश्वरको वचन सत्य छ। लुकाको पुस्तकमा तपाईँले हेर्ने हो भने 4 अध्यायको 36 पद हेर्नुहोस् त। 4 अध्यायको 36 पदमा के लेखेको छ यहाँ? तब तिनीहरू छक्क परे, सबै छक्क परे र आपसमा यसो भने, यो कस्तो वचन हो? यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्माहरूलाई आज्ञा गर्दछन् र ती निस्किजान्छन्। भूतात्माहरूलाई पनि, रोगहरूलाई पनि परमेश्वरले जब वचन बोल्नुहुन्थ्यो, त्यो वचन यति जीवित भएर आउँथ्यो, भूतात्मा पनि निस्केर जान्थ्यो। त्यो जिउँदो भएको कारणले गर्दा प्रियहरू, परमेश्वरको वचनमा सत्यता थियो, सामर्थ्य थियो। एफिसीको पत्रमा तपाईँले हेर्नुभयो भने, एफिसीको पत्र म तपाईँले हेर्नुभयो भने एक अध्यायमा, एक अध्यायको 13 पद के लेखेको छ भने, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको वचन चाहिँ मुक्तिको सन्देश हो प्रियहरू। तपाईँ र मैले पाउने उद्धार, तपाईँले मैले पाउने प्रशस्तता, पापबाट छुटकारा हुने कुरा, त्यो चाहिँ परमेश्वरको वचनबाट हो। जसले परमेश्वरको वचनलाई सुन्छ, पालन गर्छ, उसले अनन्त जीवनलाई प्राप्त गर्छ। आमेन।
आमेन।
अनि यो चाहिँ सत्य कुरा हो। त्यस कारणले गर्दा परमेश्वरको वचनलाई हामीले हाम्रो हृदयमा राख्नुपर्छ। मैले तपाईँलाई भने, परमेश्वरको वचन चाहिँ सत्यको वचन हो, अर्थात् मुक्तिको सुसमाचार हो। अनि यसलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ। जब विश्वास गर्छौँ, हामीले प्रतिज्ञाको सहर, प्रतिज्ञाको देश हामी प्राप्त गर्न सक्छौँ, अथवा स्वर्गीय राज्यलाई हामी प्राप्त गर्न सक्छौँ।
मैले तपाईँलाई भने कि साँच्चै नै जब परमेश्वरको वचनलाई हामी सुन्छौँ र बुझ्छौँ र पालन गर्छौँ, अनि परमेश्वरको वचनले परमेश्वरतिर हामीलाई सम्बन्ध जोडिदिन्छ। यो चाहिँ यथार्थ कुरा हो। दोस्रो कुरा, परमेश्वरको वचन आगो हो। आगोले के काम गर्छ रे? हजुर, जलाउने काम गर्छ, राख गरिदिने काम गर्छ। तपाईँ र मेरो जीवनमा भएका सबै असत्य कुराहरू जसले परमेश्वरको र हाम्रो बीचमा बाधा पुर्याइरहेको छ, त्यस्तो कुरालाई भस्म पारिदिन्छ। सुन देख्नु भएको छ? सुन कतिले लाउनु भएको छ यहाँ सुन? अनि परमेश्वरको वचन चाहिँ आगो हो। तपाईँ र मेरो जीवनमा भएका सबै असत्य कुराहरू, खराब कुरालाई जलाएर राख गरिदिन्छ र हामीलाई जिउँदो व्यक्ति बनाइदिन्छ। हालेलुया। बडो मजाको कुरा हो यो, किनकि परमेश्वरको वचन एउटा आगोको रूपमा पनि हामी लिन सक्छौँ, जसले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ, हाम्रो जीवनमा भएका खराबीको कुरालाई फाल्न सक्छौँ। खराब सुनमा जुन खराब तत्त्व मिक्स भएको हुन्छ नि, जब आगोमा हालिन्छ अनि सुन अलग हुन्छ, खराब कुराहरू अलग हुन्छ। परमेश्वरले हामीलाई प्योर सुन बनाउन चाहनुहुन्छ प्रियहरू। हालेलुया, हालेलुया। प्योर ख्रीष्ट येशूको आफ्नो छोरा छोरी बनाउन चाहनुहुन्छ। म भित्र मेरो हृदय सन्तापित भयो, जति सोचे त्यति नै म भित्र आगो दन्कियो। तब मैले मुख खोलेर भने, हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका सब अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभर भङ्ग छ भनी मलाई जान्न दिनुहोस्। यहाँ के भनेको छ? परमेश्वरको वचन म भित्र दन्किरहेको छ। परमेश्वरको वचनले मलाई जोसिलो बनाइदिन्छ भनेर पनि भनेको छ कति ठाउँमा। परमेश्वरको वचनले म भित्र ताजगीपन बनाइदिन्छ भनेर भनेको छ बाइबल। परमेश्वरको वचनले मलाई जलाउने काम गरिरहेको छ। हेर्नुहोस् त, परमेश्वरको जोसले, अनि त्यो जोस चाहिँ परमेश्वरको वचनबाट मात्रै आउन सक्छ प्रियहरू। यर्मियाको पुस्तकमा हामीले हेऱ्यौँ भने यहाँनिर 5 अध्यायको 14 पदमा हेर्ने भने तपाईँले भेट्न सक्नुहुन्छ। यहाँ के लेखेको छ हेर्नुहोस् त, यसकारण सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ती मानिसहरूले यस्ता कुरा भनेका हुनाले म मेरो वचन तेरो मुखमा आगो र यी मानिसहरूलाई चाहिँ भस्म हुने दाउरा तुल्याउनेछु। परमेश्वरको वचन हेर्नुहोस् त, हाम्रो जीवनमा भएका परमेश्वरको वचनलाई मानिसहरूले स्वीकार गर्न नसक्ने कारण यही नै हो। मानिसले गल्ती गर्छ, मानिस पापी छ, मानिस अशुद्धतातिर हिँड्छ, मानिसले जुन कुरा खराबी छ त्यही गर्न मात्रै रुचाउँदछ। खराबी काम गर्यो भने आफैले आफूलाई बहादुरी ठान्छ, तर परमेश्वरको वचनले दिँदैन त्यो काम गर्न। त्यसकारण मान्छेमा एक किसिमको उथल पुथल हुन्छ, एक किसिमको डर हुन्छ, त्रास हुन्छ, अनि मानिसले परमेश्वरको वचनलाई रिसिभ गर्न सक्दैन, परमेश्वरको वचनलाई पछ्याउन सक्दैन। परमेश्वरको वचन चाहिँ सत्यले भरिएको हो। जब सत्य मानिसको जीवनमा आउन चाहन्छ, आउँछ, मानिस चाहिँ स्वतन्त्र हुन्छ, मैले के गल्ती गरेको छु भन्ने थाहा पाउँछ। त्यस कारणले गर्दा मानिस डराउँछ। अनि यहाँनिर के भनेको छ भने परमेश्वरको वचन चाहिँ आगो हो। बुझ्नुभयो? परमेश्वरको वचन चाहिँ आगो। हिब्रूको पुस्तकमा तपाईँले हेर्नुभयो भने पनि पाउनुहुन्छ। हिब्रूको पुस्तक 4 अध्यायमा तपाईँले हेर्नुभयो भने के लेखेको छ अलिकति हेरौँ है त। 4:12 पदमा, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवारभन्दा बढी धारिलो हुन्छ।
यसले प्राण र आत्मालाई त्यसको जोड्नी जोड्नी र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वारपार छेड्ने र त्यसका हृदयका विचार र इच्छा जाँच गर्न सक्ने हुन्छ। जाँच गर्न सक्ने हुन्छ। यहाँ दुईधारे तरवारको कुराहरू पनि गर्यो, यहाँ जाँच गर्ने कुराहरू पनि गर्यो, चेक गर्ने कुराहरू, टेस्ट गर्ने कुराहरू पनि गर्यो। परमेश्वरको वचनलाई हामीले कसरी बुझिरहेका छौँ प्रियहरू? अनि यो चाहिँ दुई धारे तरवार र एउटा आगो जसले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ, हाम्रो जीवनलाई चेन्ज गर्न सक्छ, हाम्रो जीवनलाई यसले ताजगी बनाउने काम गर्छ। पहिलो कोरिन्थी 3 अध्यायको 13 भनेको छ, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। हालेलुया। तपाईँले कस्तो काम गर्दै हुनुहुन्छ प्रियहरू? तपाईँले अरूलाई त छिपाउनुहोला, प्रभुलाई छिपाउन सक्नुहुन्न। तपाईँले गलत काम गरेको पनि प्रभुको पुस्तकमा लेखिएको छ। तपाईँले असल काम गरेको पनि प्रभुको पुस्तकमा लेखिएको छ। त्यस कारणले गर्दा प्रभुको अगाडि कुनै पनि कुराहरू लुकाएर लुक्ने, छिपाएर छिप्ने कुराहरू छँदै छैन, छैन। भुलिगाउँमा एउटा यस्तो घटना घट्यो। एकजनाले सुन लिएर आएछन्, सुन लिएर आएछन्, थुप्रै सुन लिएर आएछन्। अनि यो सुन यसो छाम्दा त ओजन छ, सुन पनि ओजनै हुने रहेछ, होइन? अनि सुन लिने मान्छेलाई शङ्का लागेछ। शङ्का लागिसकेपछि त्यो सुन चेक गरेछ। कहाँमा चेक गरेछ थाहा छ? एउटा फलामको कटौरा लिएछ अनि त्यो कटौरामा सुनहरू हालेछ। त्यो सुन भनेको त सबै चाँदी मात्रै निस्केछ। माथि सुनको पलिस गरेको, भित्र चाहिँ सबै चाँदी, डुप्लिकेट रहेछ। धन्न बाटो रहेछ मान्छे। चेक गर्यो। केले चेक गर्यो? आगोले चेक गर्यो। परमेश्वरले तपाईँ र मेरो विश्वासलाई आगोले टेस्ट गर्नुहुन्छ प्रियहरू। त्यो आगो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन अनुसार हिँडेको छ कि छैन भन्ने कुराहरू यो बाइबलले हामीलाई देखाउँदछ। यो बाइबलको वचन चाहिँ आगोको रूपमा पनि हाम्रो बीचमा प्रस्तुत भएको छ प्रियहरू। तेस्रो कुरा यो घन हो। घनले के गर्छ? के गर्छ घनले? ठोक्ने काम गर्छ। लाजा भाइ ठोक्ने। एउटाले भन्छ ठोक्न मादल ठोक, मादल ठोक्ने होइन, एउटा टाउको ठोक, हात ठोक। गलत काम गर्न लाग्छ भने यो हात थिचार्ने काम गर्ने हो अब परमेश्वरको वचन। गलत बाटोमा हिँड्न लाग्छ भने खुट्टालाई थिचार्ने हो परमेश्वरको वचन। घमण्डले फुलेको हृदयलाई घनले चकनाचुर पारिदिन्छ प्रियहरू। परमेश्वरको वचन जब मानिसको जीवनमा पस्छ अनि त्यो जतिसुकै घमण्ड र अहङ्कारले भरिएको भए पनि त्यसलाई नम्र हुन बाध्य हुन्छ। हालेलुया।
हालेलुया।
होइन भन्नुहोस् त, यर्मियाको 23:29 पदमा पढ्ने भने त्यहाँ बताएको छ। यर्मियाले भन्छन्, यर्मिया अगमवक्ताले भन्छन्, के भन्छन्? के भन्छन्? 23:29 के भन्छन्?
के मेरो वचन आगो जस्तै छैन
के मेरो वचन आगो जस्तै छैन? हामीले अघि हेऱ्यौँ। फेरि
र चट्टानलाई चुर चुर पार्ने त्यो एउटा ठुलो घन झैँ छैन?
चट्टानलाई चूर्ण चूर्ण पारिदिने, धुजा धुजा पारिदिने घन जस्तो छैन। परमेश्वरको वचन चाहिँ एउटा घन हो प्रियहरू, जसले एकदमै चट्टान जस्तो भएको, ढुङ्गा जस्तो भएको हृदयलाई उहाँले चकनाचुर पारिदिनुहुन्छ, नम्र पारिदिनुहुन्छ। इजिकेल 36 अध्यायको 26 पदमा हेर्नु भने, म मेरो हृदय तिमीलाई दिनेछु, ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। हेर्नुहोस् त, त्यो परमेश्वरको वचनले मानिसको जीवनलाई परिवर्तन गर्दछ प्रियहरू। अनि यस कारण परमेश्वरको वचनलाई घनको रूपमा हामी लिन्छौँ। थुप्रै उदाहरणहरू छन् त्यस्तो। हामीले यो यसैमा मात्रै टाइम बितायौँ भने धेरै समय जान सक्छ। त्यस कारणले गर्दा मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ परमेश्वरको वचन घन जस्तो, हथौडा जस्तो मानिसको हृदयलाई नम्र तुल्याउनलाई, खराब कुरालाई, नचाहिने चिजहरूलाई चाहिने कुरा बनाउनलाई यसले उपयुक्त रोल खेल्छ, भूमिका खेल्छ, होइन र? त्यस कारणले गर्दा परमेश्वरको वचनलाई घनको रूपमा हामी हेर्न सक्छौँ। चौथो कुरा, परमेश्वरको वचन बिउ हो प्रियहरू, बिउ। लुका 8 अध्यायमा हामीले हेर्ने भने त्यहाँ देख्छौँ, 8 अध्यायको 11 पदमा, अब दृष्टान्त यही हो, बिउ चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ बिउ हो। परमेश्वरको वचन जब छडिन्छ नि, त्यो त्यसै फिर्ता आउँदैन, त्यो उम्रिन्छ। अघि एकजना बहिनीको गवाई सुन्दै थियौँ हामीले, कसैले सुसमाचार सुनाउँछ हैन, अनि सुसमाचारमा विश्वास गरेको तपाईँ र मैले कुनै न कुनै व्यक्तिबाट प्रभुको वचन सुनेको कारणले गर्दा आज हामी यहाँ छौँ प्रियहरू। यो बिउ हो, उम्रिन्छ, यो कुहिएर जाने बिउ होइन। जब परमेश्वरको वचन माथिबाट आउँछ, स्वर्गबाट आउँछ, मानिसलाई छडिन्छ त्यो वचन, अनि त्यो वचन चाहिँ फिर्ता हुँदैन, त्यसै मानिसको जीवनलाई परिवर्तन गर्दछ प्रियहरू। बुझ्नुभयो? अनि त्यस कारणले गर्दा परमेश्वरको वचन चाहिँ बिउको रूपमा हामीले लिन सक्छौँ। परमेश्वरको वचन पानी हो। येशूले भन्नुभयो, म जीवनको पानी हुँ, मलाई पिउने कहिले पनि तिर्खाउने छैन। हालेलुया, हालेलुया। कहिले पनि तिर्खाउने छैन। परमेश्वरको वचन पानीको रूपमा हामीले लिन सक्छौँ। एफिसीको 5 अध्यायको 26 पदमा हेर्ने हो भने त्यहाँनिर पावलले बताउनुहुन्छ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सक्नु। परमेश्वरको वचन, पानीको काम के हो? तिर्खा मेट्ने, हैन, सफा गर्ने, सिच्ने, ओसिलो बनाउने, थुप्रै कुराहरू छ। पानी भएन भने गाह्रो हुन्छ। म एक दिन एउटा यात्रामा थिएँ, अनि एक ठाउँमा गएको, होटलमा पानी खाने मन लाग्यो, पानी पिउन मागेँ मैले, चिसो पानी पिउने मन लाग्यो, फ्रिजमा हालेको पानी। अनि उहाँलाई सोधेँ मैले, कति रुपियाँ हो? उहाँले भन्नुभयो 30 रुपियाँ हो। मलाई उहाँसँग अलिक जोक्स गर्ने मन लाग्यो, तर यथार्थ कुरा पनि हो। कति रे भनेर सोधेँ फेरि, 30 रुपियाँ भन्नुभयो। अनि यहाँ केही लेख्नु भएको छैन त 30 रुपियाँ भनेर भने, ए लेखेको छैन, 30 रुपियाँ हो। अनि मैले बोतल समातेर भने, यो के हो भन्नुहोस् भने सोधेँ, अलि जोक्स गर्ने मन लाग्यो उहाँसँग। उहाँले भन्नुभयो, यो त्यो लेखेको पानी के थियो, साथी के के थियो, त्यस्तै के नाम थियो, अतिथि हो कि के त्यस्तै थियो। अनि उहाँले अतिथि पानी हो भन्नु, होइन भने मैले, यो के हो? फेरि उहाँले यो बोतल हो भन्नुहुन्छ। पछि त उसलाई पनि शङ्का ताले लागेछ, उयो पनि अब अलिक चर्को चर्को बोल्न लाग्यो, म झन् जिस्काउँदैछु, भन्नु भन्नु यो के हो भनेर भन्छु। तपाईँले देख्नु भएको छैन यो बोतल हो, बोतलको पानी हो भनेर भन्छ। होइन होइन भन्छु मैले। के हो त भन्नुहोस् अब तपाईँले। मैले भने तपाईँ घोटाला गर्ने, तपाईँ घोटाला गर्ने, यस्तो चिजमा पनि घोटाला गर्ने भने मैले के घोटाला गरेर भनेर भन्नुभयो। यो जीवनदान हो, यो जीवनदान मानिसको जीवनलाई। यो पानी पाएन मान्छे फिटिक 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 हुन्छ, थाहा छ कि छैन तपाईँलाई? अँ त्यो त हो। त्यसो भए यो 12-13 रुपियाँ पर्नेलाई 15-20 रुपियाँ भन्नु न, कहाँ 30 रुपियाँ भन्नुहुन्छ तपाईँले? यो उल्टा उल्टा कुरा गर्ने, घोटाला गर्ने होइन। यो गाउँघर बजारतिर सबै यही 30 लिन्छन्, त्यही भएर फ्रिजमा हालेको 30, एउटा बोतलबाट 15 रुपियाँ खाइदिएपछि हुन्छ त तपाईँले भनेर एकछिन मजाक गरेँ मैले। तर वास्तविक कुरा पनि हो, व्यापारको कुरा, उहाँले आफ्नो कुरा, यो मैले उदाहरण मात्रै दिएको। पानी चाहिँ मान्छेको जीवनलाई बचाउनलाई कोसिस गर्छ, तिर्खा मेट्ने काम गर्छ, हैन पानी। अब तपाईँले भन्नुहोला कहिलेकाहीँ भेल आएर बगाएर लग्छ, मान्छेलाई मारिदिन्छ भन्नुहोला, हो त्यो पनि। तर पानीलाई युज गर्नु जान्नु पर्यो, पानीबाट बस्न सक्नु पर्यो। अघि हेऱ्यौँ नि परमेश्वरको वचन चाहिँ आगो पनि हो, जलेर राख हुन्छ नि, हुँदैन भन्नुहोस् त? यो पानी हो, यसमा जिउन सकेन, यसलाई प्रयोग गर्न सकेन भने बगाइदिन्छ, बगाइदिन्छ। परमेश्वरको वचनले हाम्रो जीवनलाई छिया छिया पारिदिन्छ, यो पनि हो। त्यस कारण पानी, प्रभु यीशुले भन्नुहुन्छ म जीवनको पानी हुँ, मलाई पिउने फेरि कहिले तिर्खाउने छैन। हालेलुया, हालेलुया। वचन को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। वचन को हुनुहुन्छ? परमेश्वर। वचन को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्नाको पुस्तकमा लेखेको छ, आदिमा परमेश्वर वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, वचन नै देहधारी हुनुभयो। हालेलुया। अनि वचन चाहिँ पानी हुनुभयो। येशू ख्रीष्टको वचनलाई चाहिँ हामी पानीको रूपमा पनि लिन सक्छौँ। यसले हाम्रो जीवनलाई बचाउन सक्छ। परमेश्वरको वचन ज्योति हो। भजन सङ्ग्रहको 119 को 105 पदमा हेर्ने भने त्यहाँ भनेको छ, परमेश्वरको वचन मेरो गोडाको निम्ति बत्ती हो, बत्ती हो, ज्योति हो। यसले मलाई उज्यालो दिने काम गर्छ। मलाई याद छ, म सानो सानो हुँदा त्यतिखेर यो ऊ थिएन, हेर्नुहोस् है, बत्तीवाला, करेन्टवाला बत्ती थिएन हाम्रो घरमा, गाउँमै थिएन भनौँ। अनि टर्च चाहिँ हुन्थ्यो, जिप टर्च, अनि आगो हुन्थ्यो, टुक्की हुन्थ्यो, मट्टीतेल। बत्ती लिएर बाहिर निस्किनु भएन। आमाले भन्नुभयो, बाबु जा अब बहिनीलाई बाहिर लगेर ल्या भने, अब बुझिहाल्नुभयो बाहिर भने के किन हो भनेर, है। लङ बाहिर होइन, सर्ट बाहिर हो है, बुझिहाल्नुहोस्। सानो सानो फुच्चा फाच्ची थियो। आमाले भनेको त मान्नै पर्यो, नत्र भने त आशीर्वाद पाइन्छ फेरि, होइन? आशीर्वाद पाउनुभन्दा पहिले किन पाउने हो बेलुकी रातिमा अब आशीर्वाद फोकटमा भनेको नमान्यो भने त आशीर्वाद पाइन्छ नि, चट्टा र चुट्टा। त्योभन्दा अब भनेको मानिहाल्नु पर्यो। हुन त आमाले कहिले हान्नु भएन थाहा छैन, तर डर त लाग्छ नि आमा भनेको, होइन? जब जा बहिनीलाई उहाँ बाहिर लगेर लिएर उहाँले ठेट भाषामा भन्नुभएको थियो, मैले अहिले यहाँ बाहिर भनेको। अनि गएँ, जाने बेला बडो बहादुर बनेर टर्च बाल्दै अगाडि गएँ, बहिनी पछाडि पछाडि छ, अगाडि अगाडि। अनि बहिनी एकतिर साइडमा, हामी फुच्चा फाच्ची सानसाना, मलाई त्यो याद आइरहन्छ क्या। अनि आफ्नो काम भ्याइयो सबै, होइन? अब भित्र पस्नु पर्यो, बाहिर गएर भित्र पस्नु पर्यो अब। अनि पछि के भयो थाहा छ तपाईँलाई? म अगाडि जाने हो कि बहिनी अगाडि जाने हो भित्र? अब समस्या भएको त्यहाँ। म अगाडि जाने हो भने बहिनी अँध्यारोमा हुन्छ, बहिनी अँध्यारोमा भयो भने आफू अगाडि गयो ठुलो मान्छे बन्ने जस्तो हुन्छ। अनि मेरो पालो के गरेँ भने अब बहिनीलाई अगाडि हिँडाएँ, ब्याट्री चाहिँ पछाडि बनाएँ। ब्याट्री अथवा पछाडि बालेको छ, अब त्यो ब्याट्रीले कसलाई देख्ने हो थाहा भएन। बहिनी अगाडि खुरखुर खुरखुर दौडिँदैछ, म पनि दौडिँदैछु। बहिनी सुट्ट भित्र पसिहाल्यो, म हुत्तेर भित्र जान्छु भन्दाखेरि त त्यो के अरे त्यो ढोकानिर त्यो ढोका लाउने त्यो लिक जस्तो हुन्थ्यो, त्यसैमा उछिटेर खस्ने म त। अब ब्याट्री त अगाडि पो बाल्नु पर्ने त, उज्यालो पछाडि बालेर हुन्छ, कसलाई देखाएको त्यो पछाडि? बच्चाको बुद्धि त भइहाल्यो। अगाडि बालेर हिँडेको भए, दौडेकै भए पनि चोट लाग्ने थिएन नि, होइन? मजासँग दौडिन्थ्यो। ब्याट्री पछाडि बालेको छ, अगाडि दौडिन्छ तेरिका, लोट्यो मजासँग। अनि आमाले हिँड्नु हिँड्न जान्दैनस् क्या हो भनेर। अनि बहिनीले भन्छ, होइन होइन दाइले त पछाडि बालेको थियो बत्ती भनेर भन्छ। आफूलाई चोट लाग्छ, उनीहरू हाँस्छन् मजासँग, यसको बुद्धि हेर बुद्धि हेर भन्छन्। मैले साँच्चै भनेको हेर्नुहोस्, मैले तपाईँलाई त्यो के अरे उदाहरण भनेको होइन, उदाहरण त उदाहरण, तर साँच्चै उदाहरण भनेको अहिले पनि याद आउँछ मलाई। डर के मान्छेलाई, त्यो बत्तीको चाहिँ आड रहेछ नि, बत्तीले आड दिन्छ। बिरबल र अकबर बादशाहको एउटा कहानी छ। ए त त्यो खोलामा रातभरि बस्न सक्छस् भनेछ अकबर बादशाहले। बिरबलले सक्छु भनेछ, सक्छु तर मलाई एउटा साथी चाहिन्छ। होइन साथी कसरी हुन्छ, साथी त हुँदैन। नै नै साथी हुन्छ, साथी त चाहियो। के साथी चाहियो त? त्यो खोलाको ढिकमा एउटा बत्ती बालिदिनुहोस्, त्यो बत्तीलाई हेरेर म रातभरि उसमा बस्छु। बत्तीको ताप कति होला उसलाई हेर्नुहोस् त, तर उसको भावनासँग न्यानोपन मानिरहेको एउटा कथा छ त्यो। अनि बिरबल चाहिँ रातभरि खोलामा बस्यो र बत्तीलाई हेरेर, बत्तीले उज्यालो दिने काम गर्छ, न्यानो दिने काम गर्छ, प्रकाश दिने काम गर्छ। तपाईँले त्यो उसको बुटा, कुनै पनि बोटाहरू छाइमा लगाइदिनुहोस् त, घामै नपर्ने ठाउँमा ओइलाएर जान्छ, त्यो काम गर्दैन। न्यानो पाउने ठाउँमा तपाईँले लाउनुपर्छ। त्यसकारण परमेश्वरको वचन चाहिँ ज्योति हो प्रियहरू। थुप्रै वचनहरू छन् यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ। दोस्रो पत्रुसको पुस्तकमा पढ्नुभयो भने यहाँनिर पत्रुसको किताबमा लेखेको कुराहरू हामी यो पद मात्रै पढ्छौँ हामी। दोस्रो पत्रुस 1:19 के लेखेको छ भने यहाँ, हामीसित भएका अगमवक्ताहरूको वचन झन निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नआउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल हुनेछ। परमेश्वरको वचनलाई ध्यान दिनुहोस् प्रियहरू, किनकि परमेश्वरको वचन ज्योति हो। परमेश्वरको वचनले तपाईँलाई उज्यालो बनाउने काम गर्छ, तपाईँलाई प्रकाश दिन्छ, तपाईँको जीवनमा भएका अन्ध्यारोपनहरू पनि उज्यालो गराइदिने काम गर्छ। त्यसकारण वचन चाहिँ ज्योति हो, वचन चाहिँ ऐना हो। ऐनाले के गर्ने काम गर्छ? के गर्ने काम गर्छ? के गर्ने काम गर्छ? देख्ने काम गर्छ। एकजना बिरालो चाहिँ आयो कताबाट, ठुलो सिसा राख्दै रहेछ त्यहाँ ऐना। बिरालो आयो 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 आयो, अनि खुरखुर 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 यता हिँड्छ, यता हेर्छ, आफूलाई जस्तो देखाउँछ, यहाँ गर्छ, ढाडे यहाँ गर्छ, उसले पनि यहाँ गर्छ। ऊ त अर्को होइन नि, उही हो नि त, होइन? फेरि अगाडि जान्छ, यसो सोच्छ, फेरि कहाँ गयो त्यो, फेरि हेर्न जान्छु त्यसलाई भने फेरि फर्केर आउँछ, फेरि त्यता फर्केर फेरि ह्याँ गर्छ। अब अर्को त छैन नि, उही हो। उसले अर्कोले मलाई जिस्काइरहेछ भने ए यहाँबाट दौडेर जान्छ, त्यसलाई के अरे त्यसलाई झम्टिएर जान्छु भन्छ, झम्टी जाँदैन ठोक्किन्छ यहाँ उसको निधारमा त्यो बिरालोको, अनि टाउको बटार्दै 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 भाग्छ। त्यो चोट लाग्यो। केले चोट लाग्यो? ऐनाले चोट लाग्यो। परमेश्वरको वचन ऐना हो प्रिय। जब वचनलाई हामीले आफ्नो हृदयमा राख्न सक्दैनौँ, हामी ठेस खान्छौँ। आफूलाई त हेर्छौँ हामीले, तर कहाँ सुधार्ने हो? ए मेरो छाया पो देखिएको रहेछ यहाँ, यो ठिकै हो नि, म कमजोर रहेछु, मेरो त्रुटि रहेछ, मैले बाटो बिराएको रहेछु, हैन? परमेश्वरले भन्नुहुन्छ यहोशूलाई, ए मेरो छोरा, मेरो दास मोशाले दिएको व्यवस्था र वचन अनुसार त हिँड, त्यो वचनदेखि दायाँ बायाँ नलाग।
जे कुरा सिकाएको छ त्यही अनुसार हिँड, तेरो जीवनको अन्त्यसम्म म तँसँग छु। हालेलुया। परमेश्वर हामीसँग सदैव रहने प्रतिज्ञा गर्नुभएको छ। नडरा, ढाडस गर, तेरो साथमा म छु, तेरो जीवनको अन्त्यसम्म म छु। यो त परमेश्वरको सिद्धान्त हो, परमेश्वरको कृपा हो हामीप्रति। त्यसकारणले तपाईँ र मैले जब वचनलाई हेर्छौँ, पढ्छौँ, हामी थाहा पाउँछौँ। बाइबल पढ्दै गर्दाखेरि, परमेश्वरको वचन थाहा पढ्दै गर्दा हामी थाहा पाउँछौँ म कहाँनिर चुकेको छु। यदि हामी चुकेका महसुस गर्दैनौँ भने त्यही बिरालो जस्तै हो, हामी हेर्छौँ, उसलाई देखेर कराउँछौँ, आफ्नो शरीरलाई आफैले देखेर कराइरहेको जस्तै हामी झम्टिन जान्छौँ अनि ठोक्किन्छौँ। धेरैचोटि हामी गर्छौँ, कसैले कसैलाई ए तपाईँले यो गल्ती गरिदिनु भयो, तपाईँले यो नगर्नुपर्ने, मैले कहाँ गरेँ यस्तो भने उल्टो थर्काउँछ। बाटो कमजोरी गरिरहेछ, तपाईँले यो ठाउँमा गल्ती गर्नुभयो, नगर्नुपर्ने, परमेश्वरको वचन अनुसार हिँड्नुहोस् भन्यो भने उल्टो थर्काउँछ बाटो। तर त्यो थर्काएर केही हुनेवाला छैन, किनकि परमेश्वरको लट्ठीमा जब हामी पर्छौँ अनि हामी सिधा भइहाल्छौँ। त्यतिखेर सबै होस्, बरु दुई छाक खान नपाइयोस्, केही छैन, परमेश्वरको लट्ठी हाम्रो शरीरमा नपरोस्। प्रियहरू, परमेश्वरको ताडना, परमेश्वरको चेतावनी, परमेश्वरको क्रोधमा पर्नु नपरोस्। त्यस कारणले आफैले आफूलाई हेरौँ, हामी कहाँनिर चुक्यौँ, कहाँ दाग लागेको छ मेटाउँ। अनुहारमा होइन, शरीरमा कहाँ दाग लागेको, जीवनमा कहाँ दाग लागेको छ, कहाँ कमी कमजोरी छ। म चर्चमा आउँदा, कुनै मिटिङमा जाँदा, कहीँ जाँदा कपडा सपडा चट्ट लाउँछु, अनि अगाडि सिसा छ, भित्र के को सिसा थाहा छ? दराजको सिसा। अनि हेर्छु यस्तो, बुढो भइसक्यो होइन, नहेर्नु पर्ने हो नि, तर पनि हेर्ने मन लाग्छ, के गर्ने अब, कहीँ अब कपाल जिङ्ग्रिङ्ग परेको छ कि, कपाल सपाल कोरकार पाल्नु पर्यो, अनि कपडा सपडा मिलाउनु पर्यो, अनि हिँड्ने। भरे त पछाडि त थाहै हुने रहेनछ कि, यसो पछाडि पनि हेर्नुपर्ने रहेछ ऐनामा, यसो अगाडि भएपछि हेर्नुपर्ने रहेछ। मेरो बुढीले भन्दै थियो, ए के पेन्ट लगाएको के यो, ए पछाडिको जेब त पुरा बाहिरै निस्किएछ भन्दै थियो। अघि पछाडि देखिएन, आज बिहान हो कि जस्तो लाग्छ, पछाडि पनि तपाईँको विवेकले, तपाईँको दिमागले कतिचोटि भ्याउँदैन कुराहरू, थाहा पाउँदैन, तपाईँले गरेको काम सबै ठिकै जस्तो लाग्छ, तर पछाडिबाट अरूले पनि सच्याइदिनुपर्छ। कसैले तपाईँले गल्ती गर्दै हुनुहुन्छ है भन्यो भने स्वीकार गर्नुपर्छ। मेरो श्रीमतले भन्दै थियो, तपाईँको पछाडिको जेब चाहिँ बाहिर निस्किरहेछ भनेर भन्दै थियो। मैले कहाँ निस्किएछ, फोकटमा त्यसै अर्कालाई दोष दिने, त्यस्तो पनि कुरा गर्ने हो भने मैले उसलाई थर्काइदिएको भए यहाँ आएपछि तपाईँले मलाई यस्तै देख्नुहुन्थ्यो, यस्तै आज पास्टर बाबु के भएछ यस्तो, के भएछ यस्तो भनेर तपाईँहरू हाँस्नुहुन्थ्यो, म चाहिँ खुसी हुन्थ्यो, मक्ख हुन्थ्यो। आहा, आज मेरो प्रभुको छोराछोरीहरूले मलाई देखेर खुब खुसी हुनुभएको छ, हाँस्नु भएको छ भन्ने मलाई लाग्थ्यो होला, तपाईँले यो देखेर हाँसिरहनु भएको छ। आज पास्टरले पछाडि छाम्दै छामेनछ क्या हो पकेट सकेट भन्ने तपाईँलाई लाग्थ्यो होला। प्रिय मित्रहरू, कतिचोटि तपाईँ र मेरो जीवनमा भएका कुराहरू, घटी कमीहरू हामीलाई थाहा हुँदैन। हामी मानिस हो, हामीमा कमजोर छ, हामी मानव स्वभावबाट जन्मेको, आमाको गर्भबाट मानव स्वभावमा पापी भएर जन्मेको, हामीलाई धेरै कुराहरू थाहा हुँदैन, धेरै कुराहरू स्वीकार गर्न सकिरहेका हुँदैनौँ, देखिरहेका हुँदैनौँ। तर याद गर्नुहोस्, तपाईँलाई सच्याउने परमेश्वरको वचन छ, तपाईँ र मलाई सच्याउने परमेश्वरको वचन छ। यो वचनअनुसार हिँड्यो भने हामीलाई असलै हुन्छ। बाइबलमा लेखियो नि होइन, परमेश्वरको वचनलाई पालन गर्ने भने असलै हुन्छ। यहाँ भनेको छ, हामीसित भएका अगमवक्ताहरूको वचन झन निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल हुनेछ, असल गर्नेछौ, असल गर्नेछौ।
परमेश्वरको वचनलाई हामीले विश्वास गर्ने, स्वीकार गर्ने र वचन अनुसार हिँड्ने काम गर्यौँ भने हामी असल गर्छौँ। कतिचोटि हामीले अरूको वचन हामीलाई ठेस लाग्छ, चोट लाग्छ। आहा, त्यसले दिएको वचनले मलाई यस्तो गर्यो, यस्तो भन्यो, म जिन्दगीमा बिर्सिन्न। उसले पनि म मरे पनि मलाई पोलेको धुवाँ पनि त्यतातिर नजाओस् भन्छन् कतिले। हेर्नुहोस् त, के थाहा उसले भनेको कुराहरू सत्य थियो कि असल थियो कि, त्यो कुरा कहिले ध्यान दिँदैन। प्रिय मित्रहरू, हामीले परमेश्वरको वचनलाई सकारात्मक प्रकारले लियौँ भने त्यसले हामीलाई देखाउने काम गर्छ। परमेश्वरको वचन जीवित छ, सत्य छ, अनि यसले हामीलाई हाम्रो जीवनमा भएका घटी कमीहरू प्रष्ट देखाइदिने कामहरू गर्छ। अन्तिममा परमेश्वरको वचन झरी हो, वृष्टि हो। यसले हामीलाई बढ्नलाई, वृद्धि हुनलाई सहायता गर्छ। हालेलुया, हालेलुया। हाम्रो जीवनलाई अझ वृद्धि हुनलाई सहायता गर्दछ परमेश्वरको वचन। व्यवस्थाको पुस्तकमा 32 अध्यायको 2 पदमा लेखेको छ, मेरो शिक्षा झरी झैँ वर्षन देऊ, मेरो वचन शीत झैँ झर्न देऊ। कलिलो घाँसमाथि सिमसिमे पानी झैँ, झारपातमाथि दर्कने पानी झैँ। अनि यसले के गर्छ थाहा छ? यसले बढ्नलाई सहायता गर्दछ, वृद्धि हुनलाई सहायता गर्दछ, यसले फल्नलाई सहायता गर्दछ। धान लगायो भने हामीलाई थाहा हुन्छ, हो पानी आएन, चिन्ता लाग्छ। म यो बाटो सधैँ मर्निङ वाक हिँड्छु, धेरै तपाईँहरूलाई त भेट्न पाउँदिनँ। म हाम्रो चालुराम भाइलाई र बहिनी आशालाई सधैँ देख्छु त्यहाँ। बिचरा बर्खाको बेला कति आफत, श्रीमान एकतिर फरुवा लिएर, श्रीमती एकतिर फरुवा लिएर हिँडेको छ, पानी खोजेको छ, पानी कहाँ कहाँ हुन्छ, कोसँग भन्ने हो है। सबै किसानको त्यस्तै हो होइन। हामीले बिरुवा लगायौँ भने पनि पानी चाहियो, झरी चाहियो। परमेश्वरको वचन ओस दिने, मलजल दिने, हामीलाई हुर्काउने बढाउने काम परमेश्वरको वचनले गर्दछ। त्यसै कारण याकुबको पत्रमा लेखेको छ, परमेश्वरको वचन सुन्ने मात्रै भएर आफैले आफैलाई धोका नदियो, तर के गर्ने हो त? के गर्ने हो? के गर्ने हो? वचन पालन गर्नेहरू हो। 22 पदमा लेखेको छ, तर वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफैलाई धोका नदियो। आज मैले तपाईँहरूको बिचमा 8वटा कुराहरू बताएको छु, जसले हाम्रो जीवनलाई अझै प्रभुमा हुर्कन बढ्नलाई सहायता गर्छ, प्रभुसँग नजिक हुनलाई सहायता गर्छ र हामीले बुझ्नुपर्ने कुराहरू हो। परमेश्वरको वचन सत्य छ, अमर छ, जीवित छ, त्यो सामर्थ्यवान छ। अनि परमेश्वरको वचन आगो जस्तै छ, परमेश्वरको वचन हथौडा जस्तै छ, घन जस्तै छ। परमेश्वरको वचन बिउ हो, परमेश्वरको वचन पानी हो, परमेश्वरको वचन ज्योति हो, परमेश्वरको वचन ऐना हो, परमेश्वरको वचन झरी हो। परमेश्वरको वचन दुई धारे तरवार हो। हामीले गलत गरेका छौँ भने त्यसले हामीलाई चिर्ने काम गर्छ, घोच्ने काम गर्छ। प्रिय मित्रहरू, परमेश्वरको वचनले हामीलाई अझै ताजगी बनाउनलाई परमेश्वरको वचन हामीले स्वीकार गर्नुपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया प्रभु,